खोरुङ्गा खोलाको सिरैमा, मान्छे धापको भिरैमा, कलमैमा सिक्क भन्थ्यो, चन्दनै मुढा छ भन्थ्यो भनेर यस्तो ख्याली भन्थे। यो तिनवटा जिल्लाले छोएको ठाउँ भएको हुनाले यता पश्चिमपट्टि सङ्खुवासभा, लगभग पूर्व दक्षिणपट्टि यतापट्टिको भाग तेह्रथुम र यता चाहिँ ताप्लेजुङ भएको हुनाले यो भूमि चाहिँ तिनवटा जिल्लाको माटोमा अहिले हामीले टेकिरहेको अवस्था छ।
बाटो अप्ठ्यारो छ।
बच्चा छ नि त।
अनि बाटो अप्ठ्यारो छ।
गुफा पोखरीमा हिँडिरहेको छ।
गाडी फेरि तपाईँको एकदम हेभी छ।
यो डाँडाबाट जम्मा 11वटा जिल्लाको एरिया चाहिँ देखिन्छ सबै घुम्दाखेरि पूर्व पश्चिम।
उतापट्टि चाहिँ खोरुङ्गा खोलाको शिर, अनि यो डाँडादेखि उतापट्टि चाहिँ कोया खोलाको शिर, यी दुइटै नदी अथवा खोलाको शिर चाहिँ माथि म्यान्छ्याम धाप।
पर चाहिँ कोया खोला।
सबैभन्दा पहिला ह्याप्पी न्यु इयर
2079।
नयाँ सालको सबैमा शुभकामना, सबैको जीवन फलोस् फुलोस्। अब भिडियो नयाँ सालमा घुमेको ठाउँको हेर्नुहोस्। म पूर्वेली rider, welcome back to my channel, welcome you here in Tinjure है।
आजको दिन 2079 साल वैशाख फर्स्टमा देउरालीमा यतिको भिडभाड। के छ हौ साथीहरूको खबर?
मान्छेहरू कता भाइ?
ए यत्र यत्र भाइ। अनि कहाँसम्म?
होइन, म यतातिर आएको।
अब माथितिर जानुपर्छ होला नि त।
ठिकै छ, ठिकै छ।
हेलो।
पुरानो सालमा गरिएका गल्ती नयाँ सालमा नदोहोरिउन्, सबैसँग हाँसो खुसी साट्न पाइयोस्, यही कामनाका साथ डुलघुममा टन्नै पर्यटक भिडियोमा पाउँछौँ।
यो बुढा बाकालाई नि नयाँ वर्ष लागेकै छ।
आजको यस भिडियोमा टुटे देउराली सङ्खुवासभादेखि पाथिभरा घुर्मिसे हुँदै तिन्जुरे चौकी मङ्गलबारे हुँदै गुफाबाट म्यान्छ्याम धापसम्म पुर्याउनेछौँ। टुटेदेखि सुरु भएको हाम्रो यात्रा लगातार गुराँसै गुराँससँग लुकामारी खेल्दै अघि बढ्छ।
This is the crowd.
New Year celebration. Hi hi New Year, huh?
जता हेऱ्यो लालीगुराँस लटरम्म रातै वनपाखै रातै पारेर फुलेको छ। त्यसमाथि यति धेरै पर्यटक आज देख्दा यो मन असाध्यै मातेको छ। कोही नाच्छन्, कोही गाउँछन्, कोही टिकटक, कोही फेसबुक लाइभ भने कोही पिरती पनि लाउँछन्।
आहा, बाटो नपाउने सम्भावना। आम्मामामा हो।
देखिएको ठाउँ नै घुर्बिसे हो। बल्ल तल्ल मुस्किलले आइपुग्यो। अब यहाँदेखि अगाडि पनि धेरै जाम छ जस्तो देखिन्छ बाटो। यहाँदेखि पाथिभरा जाने पैदल बाटो र गुफा जाने रोड अलग छ। पाथिभरा जाने सिधै उकालो चढ्नु पर्छ भने गुफा जाने ननस्टप सिधा अगाडि बढ्नुपर्छ।
This is Panchpokhari है। आमामामा हो, पाँचपोखरीमा सच नाइस। पाहुनाहरू होइन, गेस्टहरू चाहिँ क्राउडली।
पाँचपोखरी टेकियो। अहिले चाहिँ ट्राफिक अलिक कम भयो जस्तो छ, कारण भिड पाथिभरा मन्दिरतिर पनि बाँडियो।
तर हामी भने अब खास गुराँस फुलेको ठाउँमा आइपुग्यौँ। धेरै उचाइमा पनि प्रवेश गरियो र घनघोर गुराँस घारी अब सुरु हुन्छ है। साह्रै राम्रो हाम्रो तिन्जुरेको लालीगुराँस। 32 प्रजाति मध्ये 28 प्रजाति तिन्जुरे मिल्के जलजलेमै पाइन्छ। साथी हो, स्वर्ग कहीँ छैन, यदि छ भने यही टिएमजे भित्रै छ। यतिको आनन्द अन्त कहीँ पाइँदैन।
ओहो भाइ, छेउमा साह्रै नलानु हो।
बाटैभरि बाइक माया बाटैभरि बाइक।
This is तिन्जुरे ठ्याक्कै है। अब चाहिँ हामी सङ्खुवासभा जिल्ला इन्टर भइसक्यौँ।
अस्ति मैले
अब कोही तिन्जुरे भ्यू टावर पनि जाने मान्छेहरू टन्नै यो वे, यो मासतिर यो वेमा देख्नुभयो नि।
दादा बाटैभरि बाइक। तर मलाई पैसा दिइहाल्छ।
तिन्जुरेदेखि गहिराइमा पर्छ फेरि। This is Chauki Bazaar. This is Mangalbare Bazaar.
मङ्गलबारे बजारको दुःख कहिले सकिएला? बीच बजारमा सोलिङ मात्रै भए नि धेरै राहत हुन्थ्यो। अहिले यस्तो हिलाम्मे भने असार साउनतिर कस्तो होला? यो पीडा कहिले सकिएला कठै मङ्गलबारे बजार?
टाङ टाङ
बाटो अप्ठ्यारो छ सर, अनि बाटो अप्ठ्यारो छ सर।
बच्चा छ नि त, गुफा पोखरी म हिँडिरहेको छु,
गाडी फेरि तपाईँको एकदम हेभी छ,
म हिँडिरहेको मान्छे। हप्तामा एकचोटि म गुफा पोखरी पुगेर फर्किन्छु।
गाडी हेभी छ।
यता बाटो कस्तो छ मलाई थाहा छ, तपाईँलाई भन्दा धेर मलाई थाहा छ।
अनि बाटो
म यही नगरपालिकाको मान्छे हो।
तर तपाईँको लागि भने मैले
त्यो त गुड, त्यो चाहिँ I'm very sorry होइन, तर म हिँडिरहेको सर यो बच्चाहरू लगभग 35-45 केजी छ, सधैँ हिँड्छु। हजुरले सल्लाह सुझाव दिनु, thank you.
आफ्नो केयरफुल भएर जानु होला होइन, तपाईँको लागि भने हो।
Okay okay sir, होइन मलाई रिसाएको छैन है हजुर, तर हिँडिरहेको मान्छे भएर है। हुन्छ,
हेर गुराँस।
सङ्कोचमा तिन्जुरे नजाने, तिन्जुरे नजाने। ल ल ठिक छ, हस्। हौ काका, लु नमस्कार हौ काका, लु नमस्ते। चिन्न सकिएन होला है, लु अब चिन्ने होला हौ। हाम्रो यात्रा अबको भ्यू टावर है, मेन्छायाम भ्यू टावर। यो गुफा पोखरीको सुर्के भन्ने ठाउँ छ। यहाँबाट उँभो जाँदा चाहिँ हामीले जान खोजेको ठाउँ त्यो मेन्छायाम टावरमा पुगिन्छ भने यहाँदेखि जाँदा चाहिँ हामी ताप्लेजुङ, जोरपोखरी हुँदै ताप्लेजुङ पुग्न सक्छौँ। यसलाई सुर्के भनिन्छ है। यहाँदेखि पैदल हिँड्नुपर्ने हुन्छ। हामी लगभग 15देखि 20 मिनटदेखि 30 मिनटसम्म त्यो माथिको टावरमा पुग्न सक्छौँ। यही हो धाप भनेको, मेन्छायाम धाप भनेको यही हो।
यहाँ अहिले स्विमिङहरू अथवा माछा पोखरीको बनाउने ठाउँ यो मान्छेले
बना त बनाएछ, सुरुवात गरेछ त।
हाम्रो चाहिँ यो टावर जाने गाउँमा, मेन्छायाम टावर जाने ठाउँमा चाहिँ आउने भक्तजनहरू, पर्यटकहरू, आगन्तुकहरू पनि टन्नै छन्, फर्किने पनि टन्नै छन्।
मेनस्याम टावरमा जाने पनि उत्तिकै भिड र फर्किने पनि उत्तिकै छ।
अक्कर है, यसको खर्कको नाम अक्कर।
यो चाहिँ खर्कको नाम अकर।
अक्कर। यहाँको दही खाँदाखेरि मान्छे मात्थे अरे, मातिपछि त्यसको दबाई के अरे भन्दा फेरि दुध, त्यहीँको दुध खाएर मात्रै सन्चो हुन्थ्यो अरे।
ए भनेपछि त्यो दही चाहिँ खाएर मात्न कारण चाहिँ के त्यो गाईबस्तुले चाहिँ के बुलुसुलु खान्थे?
होइन, यहाँको घाँस त्यस्तो कडा,
यहाँ घाँसै सबै यहाँको घाँसै चाहिँ
औषधि।
औषधि कडा
ए ठिक,
त्यस्तो अरे हो बाबा।
ल ठिक छ,
अब यताको म भन्छु ल,
लु भन्नु हौ।
यताको खर्क भनेको यहाँ माथिको चाहिँ अक्करै हो। यो अक्करले गर्दा यो तल्लो मैदान चाहिँ धाप, त्यहाँदेखि उता गएपछि लसुने,
धाप
लसुन यहाँ पनि छ त।
लसुने भन्ने खर्क, त्यहाँबाट चाहिँ भएको उता सात झोडे देउराली, त्यो सात झोडे देउरालीमा अप्ठ्यारो अप्ठ्यारो ठाउँ काउलो र पहेँले भन्ने र झाप्रो चाहिँ अहिले लट्टा परेको घाँस छ त्यहाँ, त्यतिखेर थियो, अहिले त्यस्तै छ।
छ छ छ भुजे लसुने।
त्यहाँबाट उता गएपछि खाम्लालुङ,
ए यतै हो खाम्लालुङ
यो डाँडादेखि पल्लो, यो चाहिँ भनेको के हो भन्दाखेरि
यो त लाब्री पाउँछ नि यो बाटो त।
पौठाको यो तेह्रथुमको हो।
हो र?
त्यहाँदेखि उता त्यो डाँडादेखि उता भनेको सम्दुवाङ छ।
लाब्री पाउँछको बाटो अयाचुङ यो हो,
ए लाब्री पौठा यो हो?
लाब्री पाउँछ अयाचुङ भन्ने एक यो बाटो।
होइन यो ऊ सिरजुङ त्यो असिने होइन?
असिने चाहिँ यता यता असिने चाहिँ वारी यो खोलो जुन गइरहँदै यता।
अस्ति त यतै छोडिगयो नि
अचम्म परेछ त हजुरले।
यहाँको ठाउँ बाबु।
मै नजिकै थियो, म कहाँ हो सम्झिँदा कहाँ हो।
यति परतिर गएपछि कोया खोलाको शिर आइहाल्छ कोया खोला
कोया कोया खोला चाहिँ कहाँ? त्यो कहाँ
यो डाँडे उतापट्टि कोया खोला, कोसी
यो डाँडादेखि
डाँडादेखि यतापट्टि चाहिँ नि होइन, यतापट्टि चाहिँ खोरुङ्गो खोलाको शिर, अनि यो डाँडादेखि उतापट्टि चाहिँ
कोया खोला।
तर चाहिँ कोया खोलाको
कोया खोलाको शिर, यी दुइटै नदी अथवा खोलाको शिर चाहिँ माथि मेनस्याम ढप टावर।
यतापट्टि हो
अच्छा
त्यस्तै एउटा के छ अरे भने कुन युगमा हो, भेउसिनले खेलेको कुन युग हो होइन,
हो
भेउसिनले आएर यसो हेर्दा यो मेन्सन डाँडो निकै अल्को देखियो, अब यसलाई अझै अल्को बनाएर आकाशै छाउनु पर्यो भनेर कोसिस गरे।
हो कोसिस गरेँ।
ढुङ्गा चाहिँ कता कता फुटाए, एक डोको ढुङ्गा बोकेर ल्याए, सागुरीदेखि हो या
साउरदेखि सागुरीदेखि
अँ
कहाँदेखि ढुङ्गा बोकेर ल्याए।
हजुर
ढुङ्गा बोकेर ल्याएपछि यहाँनिर चाहिँ नि कतातिर हो, झट्टै ढुङ्गाको यो पनि थाकै हो, यहाँ कहाँनिर पुगेर आएपछि राति गर्नुपर्ने काम
राति गर्नु पर्ने काम।
उज्यालो हुँदा सम्झन सक्छु भनेको थियो अरे
त्यो उज्यालो हुँदा कि छुवाइसक्नु माथि बनाइसक्नु पर्यो कि गर्नुपर्ने।
अँ
यहाँनिर आइपुग्दाखेरि कुखुरो बासे चरेर
अँ
कृष्णले छलकार गर्दै
प्लान क्यान्सल भयो भनेर चाहिँ नि कृष्णले छल गरे अथवा चाहिँ नि
अँ
होइन, बाँकी थियो छलकार गरेर भाले मासी उज्यालो भयो भने भारी चटे छोड्दैन।
अनि घोप्ट्याउँदाखेरि यहाँदेखि यहाँ आएर डोको घोप्ट्याएर चाहिँ गर्दा डोको एउटा छरिएको ढुङ्गा यता त्यसमा चाहिँ खात थिए, खातका खात सिलौटो बनाउन आयो
खाट खाट
उता उयो ठुलो यो उता पर ठुलो हो नि, देख्नुभयो नि, त्यो साँगुरीबाट भिसिनले छेलो हानेको अरे, साँगुरी डाँडाबाट छेलो हान्नुभयो त्यो भिसिनको पाइले छ नि त्यो ढुङ्गामा।
अँ हजुर ला हौ हजुर ए
यहाँ। र भेउसिनको बलवानको शक्तिमा यसलाई पनि अझै माथि नै पुर्याउनु पर्यो भनेर नि गर्दै भन्दै जाँदा अब त्यो प्लान क्यान्सल भएर
हजुर ठिक।
त्यो ठाउँ भनेपछि यहाँ भगवान्हरू अत्यन्तै खेलेको ठाउँ
त्यो अहिले मान्छे खेल्न थाल्यो नि के।
खोलियो। तर अहिले प्लान पनि क्यान्सल
त्यसमा यहाँ बुढो भएपछि अलिक गाह्रो हुँदो रहेछ।
ल यो हाम्रो यो मेनस्याम भ्यू टावरकै छेउमा एउटा गुफा रहेछ, हामी पसेर कोसिस गर्छौँ, सकिन्छ सकिँदैन। ए म त सक्दिनँ हौ, ऊ त्यहाँ अड्किहाल्ने रहेछ नि। होइन यहाँ त पाताला मात्रै सक्छ, मान्छे सक्दैन।
पातला मान्छे
ए यहीँबाट हुँदैन नि, अहिले अड्क्यो भने के गर्नु हौ?
हामी मोटा मान्छे नहुने,
तर त्यहाँबाट उता त हुने रहेछ हौ फेरि। अँ आउन चाहिँ त्यहाँबाट घुमेर यहीँ निस्किने रहेछ,
यहाँ निक्लेर अन्त फेरि यतै आउने ठाउँ।
भनेपछि यति नै रहेछ,
यति नै रहेछ ल।
उता माथि टावर
एउटा शक्तिशाली ठाउँ रहेछ नि, भगवान् रक्षा गर्छ।
लु यहाँ शक्तिशाली ठाउँ चाहिँ अब भाग्यमानी मात्रै छिर्छन् होला, हामी जस्तो अगाडि छिर्न सकेन है। अब एनिवे तपाईँहरू हेर्नुहोस् ल, सर र माथिबाट त्यहाँबाट बाहिर निस्किने रहेछ।
छिर्ने मान्छे चाहिँ नि भाइ सबै छिर्छ।
हुन त अब यो भगवान्
होइन यहाँ त छिर्न चाहिँ छिरिन्छ,
छिरिन्छ।
अब त्यहाँ छिरेपछि त गइहाल्यो नि, त्यहाँ झर्दा नि भइहाल्ने रहेछ।
सक्ने चाहिँ मान्छे हामी सक्दैन।
हामी जस्तो त छैन, सक्ने कोसिस गर्नुहोस् त। जुत्ता चाहिँ खोल्नुपर्छ, गरिहाल्छ कति
मान्छे पुरै हिँडेको बाटो रहेछ।
छिरेका छन् नि मान्छे।
होइन यहाँ त जान्न हौ, होइन सक्न चाहिँ सकिन्छ, तर मेरो लुगा सबै ढुट्टाउनै पऱ्यो।
होइन, उँभो सकिँदैन होला। सानो सानो बिउ गरेको मान्छे जान पाउँदैन। त्यो भन्नु भयो, अब देखिहाल्यो, पस्ने कोसिस गरियो।
छिर्न चाहिँ छिरिन्छ,
छिर्न त छिरिन्छ।
यतिबाट छिर्यो भने त्यहाँबाट छिरिहाल्छ नि। त्यहाँ अगाडि हातै टेकेर जानुपर्ने छ कि उतो पर ढुङ्गामाथितिर छ कि हातै टेकेर जानुपर्छ। होस्,
ल कुन बाटो जान्छ अब?
लास्टमा निस्किने यिनीहरू चाहिँ अनि के यस्तो गुफा हुन्छ भाइ। अब आजको अन्तिम ठाउँमा फाइनल्ली डेस्टिनेसनमा पुग्न लाग्यो।
त्यो हिमाल चढ्न छोरी छोरी गयो भने के हो सही गरिसक्यो। हाम्रो लागि हिमालय यही भयो नि।
हो हजुर,
यो पनि एउटा हिमाल हुन्।
राई लिम्बूहरूले ख्याली भन्थ्यो कि ए खरुङमा खोलाको सिरैमा मान्छे धापको भिरैमा कलमैमा सिप्प भन्थ्यो, चन्दनै मुढा छ भन्थ्यो भनेर यस्तो ख्याली भन्थ्यो क्या।
राम्रो छ नि हौ।
राई लिम्बूको हो पारुङ हामीहरूको एउटा मन्दिर बनाउँदै गर्नुभन्दा उहाँहरूको कसरी हो यो विफल भएर उहाँहरूले बनाउनु हुन्छ।
अनि वरिपरि खनेर लडाइदिएर छ जम्मै।
हो हो भ्यू टावर चाहिँ होइन, पारुहाङको एउटा उहाँहरूको के मन्दिर भनौँ कि अथवा
पारुहाङको मन्दिरै भनौँ न।
मन्दिरै भनौँ,
ल
हुँदैन बोक्न, ओह्रालोमा हिँड्न तल।
ल
यही एउटा मानेको छ। यिनीहरूको सुख भएको
ए
र यहाँ चाहिँ एउटा मन्दिर बनाउनु
त फाइनल्ली हामी मेन्सन धाप मेन्सन टावरमा आइपुगेछौँ। यो तल देखिएको सबै लालीगुराँस हो। तल गुफा बजार। यहाँ आइपुग्नलाई चाहिँ एकदमै व्यवस्थित रहेछ, सिँढी सिँढी भएर आउनुपर्ने। हेलो जीवन सर,
नराम्रो आएन। ए तपाईँले उठाउनु भएको?
तपाईँलाई खोज्दा खोज्दै यहाँ म यतासम्म पुगेँ यार। के छ अनि?
ठिकै छ।
ल
ए म यता ड्रोन कसले उठाएछ अनि त्यो खोज्दाखेरि तपाईँले उठाउनु भएको रहेछ। कतिखेर आइपुग्नु भएको?
भर्खरै हजुर, यो नयाँ वर्ष शुभकामना तपाईँलाई।
हजुरलाई पनि सङ्खुवासभाको एउटा मेनस्याम चाहिँ गुफा पोखरी घुम्न आउँदाखेरि यो नछुटाउने ठाउँ रहेको छ। एकदम यहाँबाट चाहिँ सबै दृश्य देख्न सकिने र एकदम मनोरञ्जनीय ठाउँ छ। र हामी जहिले पनि हामीले गुफा पोखरी आउँदाखेरि यो भुल्न हुँदैन, यहाँ आइपुग्न भन्ने मेरो ठम्याइ छ। र अब सम्पूर्ण हाम्रा यहाँ आउने जातिले यहाँ आउँदाखेरि एउटा फिलिङ नै डिफ्रेन्स चाहिँ महसुस गरिरहेको छ।
लाइक हाम्रो ठाउँमा होइन, अब यति अग्लो ठाउँमा आइपुगेपछि हामीलाई अब सगरमाथा टाढा भएको हुनाले सगरमाथा चढेकै जतिको फिलिङ हुने क्या यहाँ आइसकेपछि। अब यहाँभन्दा अग्लो ठाउँ यताउति छैन।
यो तिनवटा जिल्ला छोएको ठाउँ भएको हुनाले यता पश्चिमपट्टि सङ्खुवासभा, लगभग पूर्व दक्षिणपट्टि यतापट्टिको भाग तेह्रथुम र यता चाहिँ ताप्लेजुङ भएको हुनाले यो भूमि चाहिँ तिनवटा जिल्लाको माटोमा अहिले हामीले टेकिरहेको अवस्था छ।
अवस्था यस।
र म चाहिँ अब पहिलोपल्ट पनि एकचोटि अलिक बाल्य अवस्थामा यस्तै कस्तो के के को सिलसिलामा घुम्दै आउँदा यहाँ चाहिँ एउटा सानो यही ढुङ्गाको सानो माने जस्तो मात्रै थियो, अलि टुप्पो भत्किएको। त्यस पछाडि आउँदै आउँदै जाँदा यहाँ आज म चाहिँ यो अवस्थामा म आइपुगेको चाहिँ 4 पटकको अवस्था भयो र अझै पनि आइन्छ होला। र गुफा पोखरी घुम्न आउँदा यहाँ नआइ नहुने जस्तै ठाउँ।